को हुन् भने क्या सिडिओ भगवान हुन्?
विज्ञप्ति जारी गर्नु।
मेरो मृत्युको डेट, जनताको मृत्युको डेट लेख्ने मान्छे हुन् सिडिओ? युवाको मृत्युको डेट लेख्ने मान्छे हो देउबा। अमेरिकाकी एउटा फतिमा सुमारले लेखेको चिट्ठीसँग धम्की हुने त्यो लुतो लागेको कुकुर जस्तो टाङमुनि पुच्छर छिर्याएर हजुर पास गर्छौँ भन्ने, अनि स्वाधीनताको आवाज बोक्ने युवालाई पेल्छु भन्ने, हिटलर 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 यो संसार जित्छु भन्थे। के भयो हिटलरको हालत? धेरै फुरफुर गर्यो भने नि ठेगानामा लाउन सक्ने ल्याकत राख्छन् नेपालको युवाले। कसलाई पेल्ने भने क्या? गरिबीलाई पेलुन्न, भ्रष्टाचारीलाई पेलुन्न, भोकमरीलाई पेलुन्न, अभावलाई पेलुन्न, युवालाई उद्धार गरेर नेपाल ल्याउन्न, रोजगारी दिउन्न, लिपुलेख लिम्पियाधुरा कालापानीमा सडक बनाएको छ त्यहाँ बोलुन्न। 7 महिनादेखि बालकोटमा थन्किएका ओली दुईटा मृगौला च्यापेर कोरोना लागि लागि बालुवाटार पुगे। थाहा पाउनुभयो नि हिजो? बोल्दै बोल्दैन भन्थे क्या, प्रचण्डको मुख हेर्दैन भन्थे, यस्ताको नि मुख हेर्छु भन्थे, त्यहाँ मुख हेरा हेर गरे। हेर्नुहोस् है, देश बेच्नका लागि अझ यिनीहरू कसरी एक ठाउँमा आइरहेछन्। यदि बालुवाटारमा बसेर सडकको शक्तिको आवाज नसुन्ने हो भने, जनताको आवाज नसुन्ने हो भने हामी बालुवाटारको साइज बदलिदिन्छौँ। जसरी नारायण हिटीको साइज बदलियो, जसरी श्रीतिनहरूको इतिहास एकादेशको कथा बन्यो, जसरी पञ्चायतकाल एकादेशको कथा बन्यो, Deuba once upon a time there was a Deuba in the Nepal भन्ने एउटा चाहिँ कथा, एउटा चाहिँ इतिहासको कुख्याति पात्रमा दरिएलान्। राष्ट्रियता बेच्ने जो कोही पात्रलाई प्रधानमन्त्री भनेर प्रधानमन्त्री शब्दको बेइज्जत नगराउनुहोस् तपाईँ, पहिलो कुरा। देशद्रोही शेरबहादुर देउबा, देशद्रोही केपी ओली, देशद्रोही छविलाल दाहाल भन्नुहोस्। अब यसरी सम्बोधन गर्नुपर्ने दिन आयो। देउबाको आर्जु राणाले दाइजोमा ल्याएको, देउबाले विरासतमा पाएको हो र नेपाल? जे मन लाग्यो त्यो गर्नलाई। देउबा र ओली त अलरेडी राष्ट्रघाती थिए नै। तपाईँले प्रचण्डको कुरा गर्नुभयो नि, प्रचण्ड चाहिँ झन् चाहिँ तपाईँको चाहिँ नि खतरनाक हिडन तपाईँको चाहिँ नि त्यो गेम मेकर भन्दैनन्, तपाईँको चाहिँ नि मोहरा त्यो टाइपको देखिए क्या उनी। हामीलाई चाहिँदैन भने हो नि त, हामीलाई चाइनाको हस्तक्षेप पनि चाहिँदैन, हामीलाई अमेरिकाको हस्तक्षेप पनि चाहिँदैन। अहिले पनि भने यो एमसिसी हो चाहिँ कसका लागि क्या? लिने नलिने नेपालको कुरा हो, नेपाललाई चाहिँदैन भने भन्नुहोस्, हामी अन्त दिन्छौँ, फतिमा सुमार भनिरहेछन् त भने क्या। अनि देउबालाई यो पास गर्नुपर्ने त्यत्रो खिचातानी, त्यत्रो खुजुली चाहिँ कि बौला कुन कुकुरले टोक्यो भने क्या।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग युवा विद्यार्थी नेता हेमराज थापा हाम्रो साथमा हुनुहुन्छ। हेमराज सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते,
आराम हुनुहुन्छ Hemraj sir?
I'm good.
प्रचण्डलाई त दुई जिब्रे भन्न थाले मान्छेले होइन, बाहिर पत्र पठाएको छैन भनेर कुर्लिँदै हुनुहुन्थ्यो। उहाँको पत्र सार्वजनिक भए पश्चात एमसिसीले फेरि नेपालको राजनीति तरङ्गित बनाएको छ। एमसिसी पास गर्न देउबा जोडबलले लागेको भन्ने कुरा आयो होइन। अब तपाईँहरूको तयारी के छ आज, अलिकति दर्शकहरूलाई प्रश्न बनाइदिनुहोस् न।
पहिलो कुरा त ती मान्छेहरू जीवितै छन् है अहिले पनि, त्यो प्रचण्ड र शेरबहादुर देउबा भन्ने पात्रहरू।
को मान्छे जिउँदै छन् नि अहिलेसम्म त?
त्यस्तो किसिमको देश बेच्ने, देशलाई गुलाम बनाउने, देशलाई साम्राज्यवादको बुट बनाउने त्यस्तो किसिमको राष्ट्रघाती चाहिँ तपाईँको चाहिने पत्र पठाउनेहरू, त्यस्तो पत्र पठाउनेहरू अहिलेसम्म के गरिसक्नु पर्थ्यो भने उहाँहरूले अहिलेसम्म आत्महत्या गरिसक्नु पर्थ्यो क्या, विष खाएर।
ए प्रचण्डले प्रचण्डले
देउबा र प्रचण्डले विष खाएर आत्महत्या गरेर आज तपाईँका क्यामेराहरू तिनीहरूको चाहिँ मलामीहरू गएको खिच्नु पर्थ्यो क्या।
ए
लाज लाग्दैन यिनीहरूलाई के गरेको? एक खैर अब तिनीहरूलाई लाज छैन है, तिनीहरूलाई चाहिँ देश बेच्न मजा आउँछ भने हामी वर्दी बिनाका सिपाहीहरू हो, वर्दी मात्रै नलाएका हो क्या, बाँकी हामी लड्न सक्छौँ, भिड्न सक्छौँ, नेतागिरी गर्न सक्छौँ, दार्शनिक रूपमा कुरा गर्न सक्छौँ, अमेरिकालाई उसकै भाषामा सबक सिकाउन सक्छौँ। भोलिदेखि युवाहरूको आन्दोलन चाहिँ सुरु भयो। यो आन्दोलनले एमसिसीलाई रोक्छ।
भोलि कसरी रोक्ला? देउबा पेलेरै जाने पक्षमा छन् प्रधानमन्त्री, यो
को हुन् देउबा? को के को प्रधानमन्त्री?
देशको प्रधानमन्त्री,
कसले दियो उनलाई अधिकार प्रधानमन्त्री बन्ने? अब पहिला पो अलिकता मत थियो अथवा केही थियो, अदालतले प्रधानमन्त्री मानेर हुन्छ।
अदालतले, सर्वोच्च अदालतले।
राष्ट्रियता बेच्ने जो कोही पात्रलाई प्रधानमन्त्री भनेर प्रधानमन्त्री शब्दको बेइज्जत नगराउनुहोस् तपाईँ, पहिलो कुरा। दोस्रो कुरा, उनीहरू राष्ट्रघाती हुन्, उनीहरू देशद्रोही हुन्। देशद्रोही शेरबहादुर देउबा, देशद्रोही केपी ओली, देशद्रोही छविलाल दाहाल भन्नुहोस्। अब यसरी सम्बोधन गर्नुपर्ने दिन आयो। देउबाको आर्जु राणाले दाइजोमा ल्याएको, देउबाले विरासतमा पाएको हो र नेपाल? जे मन लाग्यो त्यो गर्नलाई, जे मनमा आयो त्यो गरिदिने, जे उनलाई सही लाग्यो त्यही युनिभर्सल ट्रुथ हो भन्ने छ यहाँ। मजाक छ, खेलठट्टा युवा के खेलाए, के सम्झेको हामीलाई भने क्या?
जनताले चुनेर पठाएको, सार्वभौम जनताले मत हालेर चुनेर पठाएको।
ए सर, जनताले एमसीसी पास गर भनेर चुनेको होइन, सोध्नु न जनतालाई। तपाईँ भन्नुहुन्छ केपी ओलीलाई, खड्ग ओलीलाई जनताले चुन्यो, शेरबहादुर देउवालाई जनताले चुन्यो, छविलाल दाहाललाई जनताले चुन्यो, लालध्वजलाई के अरे के बाबुराम भट्टराईलाई जनताले चुन्यो भनेर तपाईँ भन्नुहुन्छ। तर जनताले एमसीसी पास गर, भ्रष्टाचार गर, लिपुलेख लिम्पिया धुरा कालापानी बेच, युवालाई खाँडी पठाऊ भनेर चुनेको होइन नि त। जनतालाई के भनियो भने हामी नेपालको विकास गर्नेछौँ, रोजगारीका अवसर सिर्जना गर्नेछौँ, नेपाललाई सुखी समृद्ध बनाउनेछौँ भनेर घोषणापत्रमा लेखेका हो नि त। कि तिनी यहीँनिर के काङ्ग्रेस, एमाले र माओवादीको घोषणापत्रमा, देउबा, प्रचण्ड र ओलीको घोषणापत्रमा हामीले चुनाव जित्यो भने अमेरिकालाई देश बेचेर त्यहाँबाट आएको पैसाले बिजुली उत्पादन गर्नेछौँ भनेर त लेखेका छैन नि त घोषणापत्रमा। छ छ छ छैन नि।
केपी ओलीले त बोलेका रहेछन् त चुनावमा बोलेका रहेछन् त, टक्क यहाँसम्म कहाँ पो बैरेनीसम्म कतासम्म रेल आउँछ, पैसा अमेरिकाबाट आउँछ, ट्रकका ट्रक भनेर बोलेका रहेछन् नि चुनाव अगाडि।
के बोलेका थिए? के बोले? खै आयो त, कहाँ आयो, कहाँ आयो?
हिजो भीम उपाध्यायले हालेका छन्, भिडियो भाइरल छ
सुन्नुहोस् न, व्यक्तिगत रूपमा को बोल्योसँग सरकारको विषय रहेन क्या, कसले भिडियो हाल्योसँग। हामी के भनिरहेका छौँ भने तपाईँले जनमत पाएका देशको प्रधानमन्त्री, सत्ता गठबन्धन, विपक्षी दलका अध्यक्षले जस्तो सुकै सन्धि र सम्झौता गर्न सक्छ भन्नुभयो नि तपाईँले, त्यो होइन।
होइन? चुनावमै सुन्नु न, चुनावमै होइन, चुनावमै अमेरिकाबाट पैसा आउँछ भनेर केपी ओलीले त बोलेका रहेछन् नि सर। आजकल तपाईँ केपी ओलीको अलिक बढी तरफदारी गर्न थाल्नुभयो क्या?
अब मैले को हुन् र भने सुन्नुहोस् न, सुन्नुहोस् न, हामीले बोल्ने कुरा के हो भने मैले प्रश्न गर्ने भनेको सत्तालाई हो क्या।
कम्पेरिटिभली केपी ओली अलिक कम राष्ट्रघाती हुन्।
मैले सत्ताभन्दा बाहिरको मान्छेलाई म प्रश्न गर्दिनँ। केपी ओली मेरो जन्मजात शत्रु होइनन् नि, मेरो सात सिमानाको समस्या पनि उनीसँग छैन, मेरो अंशको कुनै अंशियार पनि उनी होइनन्। कसैको पेवा होला केपी ओलीको मात्रै विरोध गर्नु। मेरो मेन प्रायोरिटी भनेको जो नेपाली जनताले तिरेको करबाट तलब खाएर बालुवाटारमा बसेर कार्यकारी प्रमुख बनेको छ, जो सत्ता साझेदार बनेको छ, उसलाई प्रमुख प्रश्न हुन्छ, प्रमुख है। फेरि यो भन्दै गर्दा केपी ओलीलाई प्रश्न गर्ने होइन, गर्दिनँ अथवा चाहिँ तिनको तारिफ गर्नुपर्छ मैले भनेको होइन।
होइन, केपी ओली यति बेला पानीमाथि ओभानो बनिरहेका छन्। केपी ओलीले नै एमसिसीलाई संसदबाट अनुमोदन गराउनु पर्ने होइन बनाए र त्यति मात्र होइन, गोप्य दस्तावेज भनेर जुन सार्वजनिक गरेका छन्, आज अलिकति मैले पनि अध्ययन गर्ने क्रममा होइन त्यो भेटाएँ त्यो दस्तावेजहरू, र त्यहाँ चाहिँ तपाईँको एमसिए नेपाल भन्ने जुन कम्पनी खडा गरिएको छ अथवा जुन संस्था चाहिँ खडा गरिएको छ, त्यो चाहिँ लगभग लगभग एमसिसीकै जस्तै रूपमा चाहिँ नेपालका वन मन्त्रालयसम्म, स्वास्थ्य मन्त्रालयसम्म यस्तो हिसाबले चाहिँ उसले एमसिसीकै हकमा चाहिँ सिग्नेचरहरू, एग्रिमेन्टहरू गरिरहेको छ कि।
हो, ओके, बनाइयो भनौँ न। सुन्नुहोस् न, ज्ञानेन्द्र कार्कीको इन्टरभ्यू म कुनै एउटा म्यागजिनमा अथवा कुनै एउटा पत्रिकामा आज बिहान पढिरहेको थिएँ। उनलाई सोधेको थियो, तपाईँले हस्ताक्षर गर्दाखेरि संसदबाट एमसिसी अनुमोदन गर्नुपर्छ भन्ने थिएन है, तर पछि चाहिँ यो आयो, कसरी आयो भनेर भनेको थियो। उनले जसरी आए पनि आयो त्यो मलाई थाहा छैन, तर अब अर्को विकल्प छैन भनेर भनियो। मैले भन्न खोजेको कुरा के हो भने मैले तिनै पात्रको नाम लिइरहेको छु नि त, तिनैजनाको, देउबा, ओली र प्रचण्ड। देउबा अमेरिकाको नेपाली एजेन्ट सिआइएको है, सुन्नुहोस् है, अब तपाईँलाई पनि थाहा छ त्यो कुरा, तपाईँ बिहाइन्ड the camera बोल्न मिल्दैन भन्ने कुरा एउटा पाटो होला।
तपाईँलाई थाहा होला, मलाई त थाहा छैन, थाहा छैन मलाई त।
अब केपी ओलीका गोप्य सम्झौताहरू पनि सार्वजनिक भए, अझ केपी ओलीले एक स्टेप माथि उठेर संसदबाट पारित नगर्नुपर्ने कुरालाई पनि लौ हजुर संसदबाट पारित गरौँ भने दुईटा पात्र गए। अब तेस्रो पात्र एकजना अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, पुँजीवाद मुर्दाबाद भन्दै जनयुद्ध लडेका बाहिर बाहिर चाहिँ यो हुनु हुँदैन भनेर जनमत पनि स्याम्फेती पनि बटुली राख्ने, भित्रभित्र चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ सामान्य अर्थ मन्त्रालयको वा परराष्ट्रको कुनै सचिवले लेख्नुपर्ने पत्र, अझ कूटनीतिक नियोगका व्यक्तिहरूले लेख्नुपर्ने पत्र उताबाट एमसिसीको कर्मचारीले पत्र पठाउँछ। नेपालबाट चाहिँ पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री, चाहिँ आफै हस्ताक्षर गरेर पत्र पठाउँछन्। भनेको मतलब कि देउबा एजेन्ट, उनले एमसिसी ल्याउन महत्त्वपूर्ण भूमिका खेले, पारित गरौँ भने ओलीले पछि आफ्नो सरकार हुँदाखेरि त्यसलाई टिकाइराख्नका लागि विभिन्न सम्झौता गरेर संसदबाट पारित गर्नुपर्ने कुरा गरे। अब प्रचण्ड पनि तपाईँको उनी पनि के देखिए भने बाहिर बाहिर जनतालाई कुरा गर्ने, भित्रभित्र चाहिँ लौ हजुर लम्पसार पर्छु नि त हजुर, आतङ्ककारीबाट मेरो नाम चाहिँ हटाइदिनु पर्यो भन्ने तरिकाले सन्धि र सम्झौता गर्ने गरेको देखियो। त्यसकारण तपाईँले को बढी राष्ट्रवादी, को कम राष्ट्रवादी, को राष्ट्रघाती, को नाइ भन्ने होइन। देश बेच्ने, देश बेचेर आएको कमिसन बाँड्ने, देशलाई लिलाम गर्ने, जनतालाई ठग्ने मामलामा यी तिनैजना संसदीय व्यवस्थाका कलङ्कित पात्रहरू, संसदीय व्यवस्थाका पुँजीवादका हिमायतीहरू, संसदीय व्यवस्थाका अझ साम्राज्यवादका नेपाली टट्टुहरू आज एक ठाउँमा आएको देख्न सकिन्छ।
सुन्नु, मेरो कन्सर्न कहाँ हो भने जसरी तपाईँहरूले चाहिँ हामी आन्दोलन मार्फत नै एमसिसी रोक्छौँ भन्नुभएको थियो, आज प्रचण्ड र देउबा देशको कार्यकारी प्रधानमन्त्रीले पठाएको पत्रै बाहिरिसके पश्चात चाहिँ यसले हाम्रो होइन कूटनीतिक मर्यादा विपरीत भयो यो पत्र पठाउनु र यसले हाम्रो परराष्ट्र नीतिमाथि ठुलो खलल पर्छ।
ओके,
यदि अब हामीले एमसिसीलाई यस्तै गिजोलिरह्यो भने चाहिँ भनौँ न लिए पनि नलिए पनि एमसिसी चाहिँ हाम्रो लागि एकदमै घातक विषय भइसक्यो भनेर परराष्ट्रविदहरूले होइन राजनीतिक विश्लेषकहरू आज धेरैजनाले बोल्नु भएको छ होइन।
म हेरिरहेको छु, म हेरिरहेको छु।
प्रचण्डले त एकदमै आत्मघाती कदम चल्नु भएको रहेछ नि,
यसले कसलाई घाटा गर्यो? नेपाली होइन, सुन्नुहोस् न, शेरबहादुर देउबा र केपी ओली दुईजना पात्रको कुरा गरौँ अनि प्रचण्डको कुरा गरौँ।
होइन तपाईँ हामीलाई पनि घाटा भयो नि त।
शेरबहादुर देउबा र केपी ओली महाकाली बेच्ने पार्टनर क्या, महाकालीका ठेकेदारहरू, महाकाली बेचेर आएको कमिसनबाट रजाइ गर्ने पात्रहरू।
शेरबहादुर देउवा र केपी ओली
केपी त्यही त हो, प्रधानमन्त्री शेरबहादुर देउबा, सन्धि कार्यदलको अध्यक्ष केपी ओली।
राप्रा त्यति बेलाको राप्रा पनि छ, फेरि नछुटाउनु।
बुझ्नुहोस् न, बुझ्नुहोस् न, कहाँ हराइसक्यो गुमनामहरूको कुरा नगर्नुहोस् न।
कहाँ जलस्रोत मन्त्री
सुन्नुहोस् न, मैले भनेको गुमनाम भयो नि त, अहिले त्यो चिजै गुमनाम भयो, अब हराइसक्यो, भोलि खोजौँला एउटा पाटो छ।
बेच्न बेचे नि, त्यसको घाउ त छ नि
तर ती दुई पात्र जो अहिले पनि राजनीतिको चर्चाको शिखरमा छन् अथवा प्रधानमन्त्री छन्, पार्टीका अध्यक्ष छन्, ताल पऱ्यो भने केपी ओली फेरि प्रधानमन्त्री भन्छन्, हराइसकेका डिसापियर भइसकेका मान्छेहरूलाई, मुर्दा चिहानहरूलाई चाहिँ उत्खनन गरेर सर्फेसमा नल्याउँ है, त्यो त इतिहासले एउटा मूल्याङ्कन गर्ला। अब रह्यो प्रचण्डको कुरा। यो प्रचण्ड भन्ने पात्र चाहिँ यो जनयुद्ध अथवा तपाईँको चाहिँ के भन्ने छापामारी युद्ध भन्नुहोस्, कसैले मान्छे मार्यो भन्लान्, केही गर्यो भन्लान्, त्यो एउटा थियो। तर यस्तो राष्ट्रघात गरेको खासै सन्धिहरू थिएनन्। अब यी पात्र पनि हेर्नुहोस् है, यी पात्र पनि तपाईँको चाहिने के भयो भने त्यसमा मिसिए अथवा त्यसमा जोडिन आए, बुझ्नुभयो नि।
राष्ट्रघात गर्नेमा।
यसमा जोडिन आइसकेपछि अब कुरा कसको रह्यो भने देउबा र ओली त अलरेडी राष्ट्रघाती थिए नै। तपाईँले प्रचण्डको कुरा गर्नुभयो नि, प्रचण्ड चाहिँ झन् चाहिँ तपाईँको चाहिने खतरनाक हिडन तपाईँको चाहिने त्यो गेम मेकर भन्दैनन्, तपाईँको चाहिने मोहरा त्यो टाइपको देखिए क्या उनी। र उसले तपाईँले प्रचण्डको राजनीतिक जीवन धरापमा पारे भन्नुहुन्छ नि, प्रचण्डको राजनीतिक जीवन कहिल्यै पनि उत्कर्षमा थिएन। हेर्नुहोस्, तपाईँ माओवादी कालदेखि आजसम्म हामी हेरौँ, कहिले मोहन वैद्यलाई च्यापे उनले, कहिले बाबुराम भट्टराईलाई च्यापे क्या। मोहन वैद्यलाई च्यापेर बाबुराममाथि प्रहार गर्ने, बाबुरामलाई च्यापेर मोहन वैद्यमाथि प्रहार गर्ने, दुइटैतिर क्या दोधारे। मोहन वैद्यको जनविद्रोहको कुरा पनि अठिकै हो भनिदिने, उनको चाहिँ शान्ति र संविधानको कुरा पनि अठिकै हो भन्दै खेल्दै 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 यहाँसम्म आइपुगेका पात्र पुष्पकमल दाहाल प्रचण्ड हुन्। त्यसकारण पुष्पकमल दाहालको राजनैतिक त्यो संसदीय फोहरी राजनीतिको धेरै विश्लेषण गर्न आवश्यक छैन। बरु जनतालाई कसरी सडकमा ल्याउने, एमसिसी कसरी रोक्ने, यतातिर जाउँ।
होइन, मेरो कन्सर्न जस्तो मेरो कन्सर्न कहाँ थियो भने अब प्रचण्डले पठाएको यो पत्रले गर्दा चाहिँ समग्र राजनीति समग्र देशवासीहरू नै तरङ्गित भएका छन्, किनभने यसले चाहिँ हाम्रो परराष्ट्र नीति एकदमै धुमिल भयो होइन। अब अमेरिका जस्तो महाशक्ति राष्ट्रलाई हामीले चिर्याउनु हुँदैन, सकेसम्म बरु एमसिसी पारितै गरिदिउँ भन्ने दृष्टिकोण पनि केही विश्लेषक र परराष्ट्रविदहरूको देखियो क्या।
के फरक पर्छ एमसिसी पारित नगर्दा? के फरक पर्छ? फरक चाहिँ के पर्छ भनिदिनुहोस् न।
होइन, हाम्रो दौत्य सम्बन्ध छ नि त, कूटनीतिक सम्बन्ध छ, त्यो सबै बिग्रिन सक्छ भन्ने लेभलमा गयो कि।
के बिग्रिन्छ भने क्या कसैले सम्मानपूर्वक अहिले नेपालको आन्तरिक राजनीतिक खिचातानी, नेपाली जनताको असन्तुष्टि, बदलिदो विश्व राजनीतिक विश्व शक्ति सन्तुलन आदि इत्यादिका कारणले नेपालका परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त आदि कैयौँ कारणहरूले गर्दाखेरि सुन्नुहोस् न यहाँनिर हामी यो कुरा लिन सक्दैनौँ भन्नु पर्यो नि त।
होइन, प्रचण्डको यो कदमले, सुन्नुहोस् न, प्रचण्डको यो कदमले चाहिँ अब सम्भावित युक्रेन बन्न सक्छ नेपाल भनिरहेको छन् कि।
अनि के देउबाको कदमले हुँदैन? देउबाले पनि त साइन गरेको छ, केपी ओलीको कदमले हुँदैन, प्रचण्डकोले मात्रै हुन्छ त।
अनि तर प्रचण्डले चाहिँ बढी नै झुट बोले नि त।
देउबा र नै भने युक्रेन बन्ने भए देउबा र ओलीले पास गरे भइहाल्यो नि त।
होइन, देउबा र ओली त पक्षमै छन् नि, अहिले पनि स्पष्ट देखिया छ नि।
हो, त्यस सुन्नुहोस् न, अनि के उसको चाहिँ तेरो सहयोग हामी लिँदैनौँ भन्यो भने युक्रेनै बन्छ भन्ने छ र?
त्यो तरिकाले सहयोग दिन खोज्या हो त अमेरिकाले? लिने भएले नत्र युक्रेन बनाइदिन्छु, इरान बनाइदिन्छु, अफगानिस्तान बनाइदिन्छु, इराक बनाइदिन्छु भन्न मिल्छ?
होइन, मान्छे विश्लेषकहरूले कसरी भन्न थाल्यो भने जसरी अहिले सुन्नुहोस् न, जसरी अहिले युक्रेन जुन होइन क्रिटिकल पोजिसनमा छ नि, हामी लगभग लगभग त्यही क्रिटिकल पोजिसनमा भइसकेका छौँ भन्छन्।
के विश्लेषण गर्छन् तिनीहरू? हामी अमेरिकाको कुनै कोलोनियलाइजेसनका मान्छे होइनौँ एक। दोस्रो कुरा, हामी अमेरिकाको छिमेकी पनि होइनौँ, त्यो सिमाना जोडिएको, साथ जोडिएको, हामी सात समुद्र पारीका मान्छे हौँ क्या।
युक्रेन नै होइन नि,
त्यो त रसियाको कारणले गर्दा त्यो भयो नि त। रसिया र युक्रेनको सिमानामा रसियाले आफ्नो सेनाहरू तैनात गरिस, त्यही त हामी भन्दैछौँ।
यहाँ त चाइना छ नि त,
हामी के भन्दैछौँ भने हामीलाई चाहिँदैन भने हो नि त।
यहाँ त चाइना छ नि त।
हामीलाई चाइनाको हस्तक्षेप पनि चाहिँदैन, हामीलाई अमेरिकाको हस्तक्षेप पनि चाहिँदैन। अहिले पनि भने यो एमसिसी हो चाहिँ कसका लागि क्या? यो एउटा तपाईँले मलाई बडा घत लागिरहेछ, अचम्म लागिरहेछ। विश्लेषक पनि कुन एङ्गलबाट विश्लेषण गरिरहेछन् है? यो एमसिसी चाहिएको कसलाई हो, यो किन हो, के का लागि चाहिँ हो त यो भने क्या?
होइन, नचाहिए भए बाबुराम भट्टराईले चिठी लेखेर चाहिँ एमसिसी हामीलाई चाहियो भने किन भन्थे त?
अब सुन्नुहोस् न, होइन हाम्रा नेताहरू हाम्रो देश हामी आफै बनाउँछौँ भन्न किन सक्दैनन्? एक।
तपाईँ माग्ने गए होइन, म माग्न गए होइन, माग्ने त यिनै हुन् नि।
दोस्रो सुन्नुहोस् न, हो त्यही भएर त हामी भन्दैछौँ यो जनतालाई चाहिएको छैन। यिनीहरूको रिलेसन राम्रो बनाउनका लागि, यिनीहरूले भ्रष्टाचार गर्नका लागि, यिनीहरूले चाहिँ सत्तामा टिकिराख्नका लागि नेपाललाई जबरजस्त तरिकाले चाहिँ एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हातमा चाहिँ फाल्न मिल्छ भने सुम्पन मिल्छ। के घोषणापत्रमा काहीँ एमसिसीको कुरा थियो कसैको? अथवा कसैले चाहिँ हामी यिनीहरूले त घोषणापत्रमा त हामी त शिक्षा दिनेछौँ, स्वास्थ्य दिनेछौँ, रोजगारी दिनेछौँ, विकास गर्नेछौँ, भ्रष्टाचारको अन्त्य गर्नेछौँ भने हो नि त।
होइन, तपाईँहरू 2-3 वर्षदेखि निरन्तर विरोधमा लागिरहनु भयो, तर भित्रभित्रै यति धेरै कामहरू भइसकेका थिए, विभिन्न मन्त्रालयहरूसँग छुट्टा छुट्टै होइन एग्रिमेन्टहरू गर्नेदेखि लिएर विभिन्न किसिमका अरू सब कन्ट्र्याक्टहरू गर्ने कामहरू पनि भइसकेका रहेछन्। यी दस्तावेजहरूले त्यसलाई प्रमाणित गर्छन्, हेर्नुहोस् होइन।
अब
अब यो अवस्थामा आइसके पछाडि एमसिसीको विरोध गरिराख्नुको तुकै छैन भन्ने पनि मान्छे देखेँ कि मैले।
किन, को हुन् तिनीहरू? किन नगर्ने? हाम्रो देशको स्वाधीनतामाथि प्रहार हुन्छ भने केपी ओली, देउबा, प्रचण्ड, बाबुरामहरू देश बेच्छन् भने तपाईँ हामीले यो देश बेच्नु हुँदैन भन्न नपाउने? हो, तिनीहरूले खाएको होला, उनीहरू डराइरहेका होलान्। अमेरिकाको पैसा लिएर, अमेरिकाको हुस्की खाएर, अमेरिका घुमेर नेपालमा बसेर अमेरिकाको विश्लेषण नगर भन्छु। पहिलो कुरा हाम्रो इच्छा कुरा हो नि त। हामी तिम्रो साम्राज्यलाई स्वीकार्दैनौँ, अहिले नेपालमा तिम्रो पैसा चाहिएको छैन भन्न नसक्नका लागि देउबा, ओली र प्रचण्ड बाबुरामले के गल्ती गरे त्यो त भनिदिनु पर्यो नि त। भन्नै नसक्ने भन्ने हुन्छ? श्रीलङ्काले भन्यो त, थाहा छ नि त तपाईँलाई,
श्रीलङ्काले त उस पार्लियामेन्टबाटै त्यसलाई चाहिँदैन भन्यो नि त।
चाहिँदैन भन्यो नि, केही भयो त त्यहाँ? केही भएको छ? आइहाल्यो, हानिहाल्यो, अमेरिकाले सकिहाल्यो।
त्यसो भए हाम्रो पनि त पार्लियामेन्टमा लैजाउँ नि त, डिस्कस गरौँ।
सुन्नुहोस् न, किन लिनु पर्यो भने क्या? पहिल्यै चाहिँदैन भन्न सक्यो नि त। उसले भनिरहेछ त, लिने नलिने नेपालको कुरा हो, नेपाललाई चाहिँदैन भने भन्नुहोस्, हामी अन्त दिन्छौँ, फतिमा सुमार भनिरहेछ नि त भने क्या। अनि देउवालाई यो पास गर्नुपर्ने त्यत्रो खिचातानी, त्यत्रो खुजुली चाहिँ कि बौला कुन कुकुरले टोक्यो भने क्या, नै नबुझेको कुरा क्या।
होइन, बाहिर चाहिँ त्यो लोकतान्त्रिक अथवा डेमोक्रेटिक चरित्र देखाउने अमेरिकाले भित्रभित्र चाहिँ पास गरेन भने पनि खैरियत छैन है भन्ने कुरो पनि सुने कि मैले।
त्यो भने हो भने सार्वजनिक गर्नु पर्यो नि त, हामी छौँ त लड्ने, बुझ्नुभयो नि। तेरो पैसा चाहिँदैन भन्यो भने जबरजस्ती ले भन्न मिल्छ भने?
अब यो त जबरजस्ती देखियो त, हिजोको लेटर देख्नु भएन?
जबरजस्ती कहाँ छ? यो हाँसी खुसी पारित गर्छु भन्दैछन् देउबा। 7 महिनादेखि बालकोटमा थन्किएका ओली दुईटा मृगौला च्यापेर कोरोना लागि लागि बालुवाटार पुगे, थाहा पाउनुभयो नि हिजो। बोल्दै बोल्दैन भन्थे क्या, प्रचण्डको मुख हेर्दैन भन्थे, यस्ताको नि मुख हेर्छु भन्थे, त्यहाँ मुख हेरा हेर गरे। हेर्नुहोस् है, देश बेच्नका लागि अझ यिनीहरू कसरी एक ठाउँमा आइरहेछन्। मैले भन्न खोजेको
राष्ट्रिय सहमति हुन्छ अरे त्यसमा
कुरा के को राष्ट्रिय सहमति?
देश बेच्नलाई उनीहरूको नेताहरूको नि।
कसको सहमति? तपाईँ तयार हुनुहुन्छ? म छु। नेपालको अहिले यो हामीलाई जो जति दर्शकले, जति युवाले हामीलाई हेरिराख्नु भएको छ उहाँहरू हुनुहुन्छ?
तपाईँ र मैले बेच्या हो र महाकाली।
पेवा होइन नि त भने, पेवा होइन नि सर। सर किन बुझ्नुहुन्न तपाईँ? रावणका 10वटा टाउका थिए सर, लङ्काको राजा थिए रावण। राणाहरूले सोच्थे यो देश मेरो हो, श्री 5को ठाउँमा 3 लेखाउँथे। पञ्चायत हेर्नुहोस्, 240 वर्ष लामो राजतन्त्र हेर्नुहोस् कसरी गयो। यो कसैको निजी पेवा हुँदैन क्या देश भन्ने कुरा। हिजोसम्म जनतालाई सही कुरा गरे अथवा झुक्क्याए, ढाँटे, छले, घोषणापत्रद्वारा हामी विकास गर्छौँ भने जनताले भोट दिए, अब भोट दिइराख्छन् भन्ने छ र? जे पनि गर्न मिल्छ। एमसिसी तपाईँको चाहिने अमेरिकी साम्राज्यवादको अथवा अमेरिकाले विश्वमा आफ्नो दबदबा कायम गर्नका लागि क्रिएसन गरेको एउटा नवपुँजीवादको अवधारणा र कन्सेप्ट हो।
अनि त्यो त प्रश्न भइसक्यो नि, सबैले भनिसके।
यति मात्रै हो क्या, योभन्दा अगाडि हामी जाँदैनौँ।
त्यो त धेरैजनाले तर्क वितर्कहरू प्रस्तुत गरिसके।
भनेपछि मैले भनेको
मैले भन्न खोजेको कुरा के हो भने देउबा त पेलेर जाने मुडमा देखिएका छन्, सुरक्षा निकायलाई उनले अलर्ट गरिसकेका छन्।
किन भने क्या, ए सर देउबा किन त्यस्तो गर्न लागा,
त्यो त देउबालाई सोध्नु पऱ्यो नि,
किन गर्न लागा हो? मैले भने नि यदि बालुवाटारमा बसेर सडकको शक्तिको आवाज नसुन्ने हो भने, जनताको आवाज नसुन्ने हो भने हामी बालुवाटारको साइज बदलिदिन्छौँ।
उनले भनिरहेको छन् त पेलेर जाने
जसरी नारायण हिटीको साइज बदलियो, जसरी श्रीतिनहरूको इतिहास एकादेशको कथा बन्यो, जसरी पञ्चायतकाल एकादेशको कथा बन्यो, Deuba once upon a time there was a Deuba in the Nepal भन्ने एउटा चाहिँ कथा, एउटा चाहिँ इतिहासको कुख्याति पात्रमा दरिएलान्।
होइन, दमन गरेर भए पनि एमसिसी टेबल गर्ने पक्षमा देखिएका छन् देउबा।
कोलाई कहाँ कहाँ ए हलो कहाँ कहाँ के गर्न खोज्या भने, कोलाई गर्न खोज्या दमन?
होइन, विरोध जुलुसहरू गर्न पाइँदैन भनेर सिडिओले भने होइन, सिडिओले भनिरहेको
रोमन साम्राज्यले, सुन्नुहोस् न, संसारमा अरे छोडिदिनुहोस्, यो संसार को हुन् भने क्या सिडिओ भगवान हुन्।
विज्ञप्ति जारी गरिसक्यो।
मेरो मृत्युको डेट, जनताको मृत्युको डेट लेख्ने मान्छे हुन् सिडिओ, युवाको मृत्युको डेट लेख्ने मान्छे हो देउबा। हामीले भनिसक्यौँ संसारमा नि त्यस्तो कुनै अदालत छैन, त्यस्तो कुनै कानुन छैन, त्यस्तो कुनै हतियार छैन, त्यस्तो कुनै जेल छैन, त्यस्तो कुनै नेल छैन, त्यस्तो कुनै संविधान छैन, त्यस्तो कुनै सरकार छैन, त्यस्तो कुनै शासक छैन, त्यस्तो कुनै मान्छे छैन जसले युवा जनता र नागरिकको स्वाधीनता र स्वतन्त्रताको आवाज र आन्दोलनलाई कैद गरेको होस्, दबाएको होस्, मारेको होस्। काहीँ छ? हामी त हाम्रा हातहरू अहिले खुला छन्, हाम्रा खुट्टाहरू अहिले खुला छन्, हाम्रा आवाजहरू अहिले बुलन्द छन्। त्यो बेला चाहिँ तपाईँको चाहिने मान्छेका हात र खुट्टा बाँधेर पैसामा मान्छेको मोलमोलाई हुन्छ दासयुगमा। स्पार्टाकसले त्यो बेला विद्रोह गरे। लुई चौधौँले के भन्थे थाहा छ तपाईँलाई? म राज्य हुँ भन्थे। यो राज्य भने पनि लुई चौधौँ हो, लुई चौधौँ भने पनि राज्य हो भन्थे। त्यस्ता कुख्यात तानाशाहहरूका टाउका फ्रान्सेली जनताले दिउँसै काटेर सडकमा फुटबल खेलेका थिए। यही काठमाडौँ होइन, यही सिफल, यही सोफा भगवतीहरू होइनन् जहाँ चाहिँ दशरथ चन्द, गङ्गालाल श्रेष्ठहरू, धर्मभक्त माथेमाहरू, शुक्रराज शास्त्रीहरूलाई चाहिँ हाम्रो शासनको विरुद्धमा बोल्यो, पर्चा बाँड्यो भनेर चाहिँ जिउँदै झुन्ड्याएको। के त्यो शासन व्यवस्था चल्यो? को हुन् यिनीहरू? के हो, के चाहिँ हुन् भन्नु न? कति कुट्ने होइन, कुटेर सुन्नुहोस् न, कुटेर भन्दा हुन प्रशासनले गोज्छ, कुट्छ, सभा जुलुस गर्न पाउँदैन, जेल हाल्छ, तपाईँहरूलाई दबाउँछ, उनीहरूसँग पावर छ, यही भने हो नि।
कसले कुट्यो भने
कति कुट्ने हुन्, कति कुट्ने हुन्, कति कुट्ने हुन्?
1000-1500 त हो नि, 1000-1500 हो नि,
कस्तो 1000-1500 को कुरा गर्नुहुन्छ है?
1000-1500 महिला पुलिस क्लबमा अट्छ।
आउँछन्। सडक मान्छेहरूको हुन्छ, सडक स्वाधीनता बोक्नेहरूको हुन्छ, सडक इतिहास लेख्नेहरूको हुन्छ, सडक सत्यको हुन्छ, सडक तपाईँको चाहिने पावरफुलहरूको हुन्छ। र हामी पावरफुल पर्सन हौ। हामीले सत्ता मागेका छैनौँ, हामीले बालुवाटार मागेका छैनौँ, हामीले संसद बनाऊ भनेका छैनौँ। हामीले यति भनेका छौँ, तिमीहरू सही बाटोमा हिँड, तिमीहरू राष्ट्रघात नगर, हाम्रो देश हामी आफै बनाउन सक्छौँ, बरु कहाँ काम गर्नुपर्ने हो त्यहाँ हामी गरौँ भन्दाखेरि तेरो आवाजलाई दबाउँछु, तेरो आवाजलाई कैद गर्छु, तेरो आवाजलाई जेल हाल्छु भन्ने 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 मान्छे टिक्छ युवाको अगाडि, जनताको अगाडि? टिक्दैन नि सर। त्यसकारण
टिक्ने नटिक्ने आफ्नो ठाउँमा होला सर, तर आज ओलीको साथ पाए पश्चात देउबा इतिहासकै सबैभन्दा शक्तिशाली भएका छन् भनी आकलन गरेको छ।
डर र धम्की नदेखाउनुहोस्।
देउबा चाहिँ पेलेर भए पनि जाने सोचमा छन्, दमन गरेर भए पनि एमसिसी टेबल गर्दैछन्।
कोलाई पेल्ने? पेल्ने चाहिँ कोलाई भने क्या? कोलाई पेल्ने, कोलाई पेल्ने?
सडकको आवाजलाई पेल्ने
त्यहाँ लिपुलेख लिम्पिया धुरा कालापानीमा चाहिँ सिमाना बेचेको छ, त्यहाँ पेल्न जानु पऱ्यो नि। त्यहाँ त्यसको आँखा फुटेका छन्, रतन्दो लागेको छ, त्यहाँ देख्दैनन्? त्यो देख्छन् कि देख्दैनन्? अमेरिकाकी एउटा फतिमा सुमारले लेखेको चिट्ठीसँग धम्की हुने त्यो चाहिँ त्यो लुतो लागेको कुकुर जस्तो टाङमुनि पुच्छर छिराएर हजुर पास गर्छौँ भन्ने, अनि स्वाधीनताको आवाज बोक्ने युवालाई पेल्छु भन्ने। हिटलर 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 यो संसार जित्छु भन्थे, के भयो हिटलरको हालत? धेरै चोरीफुरी नगर्न भनिदिनुहोस्, तपाईँकै मिडिया मार्फत सुझाव छ। धेरै फुरफुर गर्यो भने नि ठेगानामा लाउन सक्ने ल्याकत राख्छन् नेपालको युवाले। कसलाई पेल्ने भने क्या? गरिबीलाई पेलुन्न, भ्रष्टाचारीलाई पेलुन्न, भोकमरीलाई पेलुन्न, अभावलाई पेलुन्न, युवालाई उद्धार गरेर नेपाल ल्याउन्न, रोजगारी दिउन्न, लिपुलेख लिम्पिया धुरा कालापानीमा सडक बनाएको छ त्यहाँ बोलुन्न।
होइन, तपाईँहरू जुझ्न तयार हुनुहुन्छ त त्यसो भए सरकारसँग, सरकारी दमनसँग,
कोसँग? अमेरिकासँग, यिनको मालिकसँग जुत्छौँ भनेका छौँ हामीले,
अमेरिकासँग?
बुझ्नुभयो नि? हामीले सुझाव दिएका छौँ नेपालको आन्तरिक मामलामा नआउनुहोस् भनेका छौँ हामीले राम्रोसँग।
खोइ त सुनेन नि त अमेरिकाले।
अमेरिकाले किन सुन्नु पर्यो? यहाँका सुनिरह होला नि, हेरिरह होला नि, उसले भनेको छ त नेपालको इच्छा, उसले जबरजस्ती लैजाऊ भनेको छ, जबरजस्ती लैजाऊ भनेकै छैन।
होइन, व्यापक विद्रोह भएको भए त अमेरिका पनि ब्याक आउट थियो नि त, तर व्यापक हुनै सकेन नि, हुनै सकेन नि।
विद्रोह त भइरहेछ त, हुन्छ त भने क्या, हुन्छ हुन्छ, ए भइरहेको छ सर, यो भएरै यत्रो वर्ष रोकियो, अब पनि रोकिन्छ।
होइन, सुन्नुहोस्, एउटा कुरा भनौँ, गुठी विधेयकमा जति मान्छे आए नि, एमसिसी चाहिँ देशै बेच्न लाग्दा भन्नुहुन्छ तपाईँहरू, देशै बेच्न लाग्दा भन्नुहुन्छ, हाम्रो सार्वभौम सत्ता मासिन लाग्दा भन्नुहुन्छ, तर खोइ त त्यति मान्छे किन आउँदैनन्?
त्यो त मान्छेहरूको कुरा हो, हेर्नुहोस् होइन, सुन्नुहोस् न, त्यो एउटा गम्भीर समीक्षाको विषय पनि हो।
होइनस् त, ल भन्नुहोस् त।
हेर्नुहोस्
कमल थापाले राप्रपाको एउटा आन्दोलन गरे जति मान्छे पनि आउँदैनन्, हेर्नुहोस् त।
त्यो त आउलान्, अब आउलान्, भोलि आउलान्, पर्सि आउलान्, कुन दिन आउने आउन। हामी हाम्रो तर्फबाट चाहिँ म्याक्सिमम् आह्वान गर्छौँ, हाम्रो
हामीसित त समय छैन नि, फागुन 16 गते डेडलाइन तोकिसक्यो, फागुन 16 गते डेडलाइन तोकिसक्यो।
तर्फबाट चाहिँ हामी प्रयास गर्छौँ। हेर्नुहोस् है, होइन फेब्रुअरी 28 भन्नुहोस्, त्यो डेडलाइनसम्मको कुरा हो। अब कुन दिन चाहिँ उनीहरूले टेबलमा लिने नलिने त्यो छलफलको विषय होला। र हाम्रो विषय के हो भने हामी म्याक्सिमम् युवाहरूलाई चाहिँ हामी सडकमा आउँ, यो नहुन दिउँ क्या। भोलि इतिहासमा कुनै दिन पश्चाताप गरेर कपालमा हात लाएर रुनुभन्दा आज एकचोटि एक दिन सायद हामी सडकमा आउन सक्यौँ भने, सायद हामी सत्ताको नस्लीय चिन्तनको विरोध गर्न सक्यौँ भने, ए यो नगर है, यो ठिक होइन, यो राम्रो होइन, यो गर्नु हुँदैन हामीले भन्न सक्यौँ भने सम्भवतः इतिहास निकै सुन्दर हुनेछ। त्यसका हाम्रो त भोलिदेखि सुरु छ।
कहिले छ तपाईँहरूको आन्दोलन?
आज हामी 24 गते यो इन्टरभ्यू लिइरहेछौँ हो, 26 गते संसद अधिवेशन आह्वान हुँदैछ।
व्यापक हुन्छ त्यो आन्दोलन?
हाम्रो तर्फबाट हामीले व्यापक हुन्छ भन्छौँ, आउँछन् मान्छेहरू र आउनु पनि पर्छ।
आशा गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ,
हामी आफूमाथि विश्वास गर्छौँ, सत्कर्ममाथि विश्वास गर्छौँ, राष्ट्रियतामाथि विश्वास गर्छौँ।
तर दोष त तपाईँहरूलाई जान्छ है। एमसिसी टेबल भयो भने, एमसिसी पास भयो भने त दोष तपाईँहरूलाई जान्छ।
हजुर, मलाई
तपाईँहरूलाई, तपाईँ सबैहरूलाई
हामी यसलाई पास हुन दिँदैनौँ।
2 वर्षदेखि निरन्तर पनि तपाईँहरूले जनतालाई बुझाउन सक्नु भएन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
यो सुन्नुहोस् न, यो हुँदैन, यो हुँदैन। सुन्नुहोस् न, यहाँ अर्कै हुन्छ माहौल। तपाईँले अहिले जति सजिलो सरल तरिकाले यो हेरिराख्नु भएको छ नि, एमसिसी पास हुँदैन, तपाईँ बुझ्नुहोस्। यो जनता र युवाको तागतले रोकिन्छ। हामीलाई त्यो चाहिएको होइन, हामीलाई चाहिएको होइन।
तपाईँहरू विद्रोह गर्नुहुन्छ, तपाईँहरू विद्रोह गर्नुहुन्छ।
विद्रोह गरिरहेछौँ, सत्ताका निर्णयलाई नमान्नु भनेकै विद्रोह हो नि त। विद्रोह भने रोल्पाको रुकुममा लुकेर चाहिँ पट्ट चाहिँ त्यो सकेट बम पड्काउनु विद्रोह होइन नि त। सत्ताले गर्ने निर्णयलाई नमान्नु, तेरो हामी विरुद्धमा छौँ, तेरा गलत निर्णयका विरुद्धमा छौँ, यो सुधार होइन भने सत्ता खोज्छौँ हामी, ब्यालेट मार्फत होस् चाहे अरू कोही केही आन्दोलन मार्फत होस्, युवाको हातमा सत्ता आउँछ भन्नु नै विद्रोह हो क्या।
सैद्धान्तिक विद्रोह देउवाले सुन्लान् जस्तो लाग्छ?
सुनेन भने हामीले भन्यौँ नि, शून्य बनाउँछौँ, शून्य बनाउँछौँ, सुन्नुपर्छ, युवाको आवाज सुन्नुपर्छ।
पड्किन्छ कि? पड्किन्छ कि?
सुनिएन भने विचार पड्किन्छ,
होइन, सुन्नको लागि त केही कुरा पड्किनु पर्यो।
विचार पड्किन्छ, पड्किरहेछ, सुनिरहेछ। नसुनेर कसरी विवाद भयो अथवा कसरी उनीहरूले रोक्यो त? पहिल्यै पारित गर्नुपर्ने होइन? कसरी छलफलको वातावरण बन्यो? नसुनेर भयो हो त, सुनेरै यहाँसम्म पुग्या हो नि त। कोही पनि नबोल्या भए, केही पनि नबोलेको भए, आन्दोलन नगरे भए बालुवाटारले सुन्थ्यो त भन्दाखेरि सुन्दैन थियो नि त। सुन्ने त हामीले बनायो नि त। हामी बोल्यौँ, तपाईँहरूले खिच्नुभयो, कुटाइ खायो, मान्छेहरू सडकमा आए, ठाउँ ठाउँमा आन्दोलन भए, सामाजिक सञ्जालमा लेख्यो, त्यो आवाज सुन्यो नि त सरकारले।
केही अभियन्ताले 86 लाख हस्ताक्षर सङ्कलन गरेका थिए, त्यसको 10% मात्रै मान्छे उपस्थित भइदियो भने पनि व्यापक जनमानस हुन्थ्यो कि पर्सिको दिन।
हस्ताक्षर पनि त्यत्तिकै होइन नि त त्यो त। हस्ताक्षर गर्नु भने पनि त आफ्नो समर्थन छ भन्नु हो नि त। अनि ठुल्ठुला जनआन्दोलनमा के 2 करोडै मान्छे त उत्रिँदैन थियो नि त, त्यही 1 लाख 1.5 लाख 50,000 60,000को आन्दोलन हुन्थ्यो नि होइन? त्यहाँ सबै देशैभरिका मान्छे त आन्दोलनमा आउँदैन थिए। त्यसकारण मुभमेन्ट आन्दोलनका स्वरूपहरू भनेका 2बाट 4, 4बाट 6, 8, 10, 12, 15 हुँदै यो बढ्ने प्रक्रिया हो क्या। अब जब उनीहरू संसदमा लिन खोज्छन् तब जनताहरू सडकमा आउँछन्।
संसदमा टेबल गरेकै दिन पास हुन नि बेर छैन।
हुँदैन,
सत्तापक्ष प्रतिपक्ष दुवैको साँठगाँठ छ,
तपाईँ ढुक्क हुनुहोस्, हुँदैन ल, हुन दिँदैनौँ।
विश्वस्त हुनुहुन्छ।
रगत बग्छ। अब नेपालको प्रशासनले, नेपालको प्रहरीले राष्ट्र
हुन त तपाईँ त अहिलेसम्म धेरै आन्दोलनमा मैले तपाईँलाई देखेको छु, भाग्नु भएको छैन। कोही अभियन्ताहरू त खोलै खोला भएका छन्, एक घाटा खाने बित्तिकै होइन, त्यस्ता अभियन्ताहरू चाहिँ जस्तो चाहिँ तपाईँ नबन्नु होला भन्ने आशा गर्दछु।
त्यो होइन, मर्ने कुरा नगर्नुहोस् न सर, यो गर्ने कुरा होइन क्या। बहादुरहरू लड्छन्, मर्दैनन्, बुझ्नुभयो नि?
भाग्दैनन्,
कायरहरू हो भाग्ने भनेको, कायरहरू भाग्छन्।
तपाईँ भाग्नुहुन्न, आन्दोलनको फ्रन्ट लाइनबाट तपाईँ भाग्नुहुन्न।
तपाईँले देख्नु भएको छ र हामी कहिले भागेको छैन नि, र हामी भाग्दैनौँ क्या।
अहिलेसम्म देखाएको छैन, त्यही भएर त भन्दैछु त, सोध्दैछु फेरि।
भाग्नलाई गल्ती चाहिँ के गरेका छौँ भने क्या, के गल्ती नै गरेका छैन भने कोसँग कहाँ भाग्ने? यो संसारले त मान्छेलाई लखेटिरहन्छ सर, कहाँ भाग्ने?
इतिहास त लड्नेहरूले लेख्ने हुन्, इतिहास त जित्नेहरूले लेख्ने हुन्, इतिहास त प्रतिरोध गर्नेहरूले लेख्ने हुन् नि त। त्यसकारण हामी इतिहास लेख्छौँ पनि भनेको होइन। हामीलाई विश्वास छ हाम्रा दाजुभाइहरू, नेपालको प्रहरी प्रशासन, नेपालका अब हेर्नुहुन्छ उहाँहरूले पनि यो भिडियो, कम्तीमा अमेरिकालाई खुसी बनाउनका लागि आफ्ना दाजुभाइहरूमाथि चाहिँ आक्रमण गर्दैनन् भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
हस् हेमराज सर, धन्यवाद दिन चाहन्छु यहाँलाई समय संवादको लागि।
जुन जुन ठाउँबाट हेरिराख्नु भएको छ हेर्नुहोस्, यो सम्भवतः अन्तिम लडाइँ यो एमसिसीका लागि हो मेरो विचारमा। त्यसपछि अमेरिकाले अथवा एमसिसीले प्रष्ट रूपमा भनिसकेको छ फेब्रुअरी 28 सम्म पारित भएन भने हामी मार्चमा चाहिँ फिर्ता लैजान्छौँ भनेर भनेको छ। इतिहास बनाउने अथवा चाहिँ राष्ट्रियता बचाउने, स्वाधीनता बचाउने योग सबैको सबैचोटि हुँदैन। एउटा यस्तो समय हुन्छ जुन समयमा हामीले हाम्रा आवाजहरू बुलन्द पार्यौँ भने, आफ्ना भोइसहरू बुलन्द पार्यौँ भने, आफ्ना आवाजहरूलाई चाहिँ दह्रो तरिकाले उठायौँ भने सत्ता र सत्ताका सात समुद्र पारीका मालिकहरूले यो कुरा सुन्छन्, यो कुरा बुझ्छन् र भोलिको नेपालमा हामी गर्वका साथ हाम्रा कारणले आज हामीले यो देशको राष्ट्रियतालाई जोगाएका छौँ भन्न पाउँछौँ। जसरी बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापाहरू देउथल, कुमाउँ, गढवालका युद्धहरूको कथा भन्दै हामी त्यसरी गुलाम नभएका देशका नागरिक हौँ भन्छौँ नि, भोलि त्यो भन्ने दिन तपाईँ हामीले आउँछ। यदि त्यो गर्न सकेनौँ भने हाम्रो अपकमिङ जेनेरेसनले कुनै दिन हामीलाई चाहिँ थुक्क तिमीहरूका कारणले गर्दा आज हाम्रो यो दिन भयो भन्ने दिन नआओस्। त्यसका लागि सबैले सबै क्षेत्रबाट आफ्नो तरिकाले आवाज उठाउँ। काठमाडौँमा हुने साथीहरू, काठमाडौँ वरिपरिमा हुने साथीहरू सक्ने जतिले काठमाडौँ केन्द्रीकृत हौँ अब र आन्दोलनको चाहिँ एउटा आँधीबेहरी सिर्जना गरौँ। एमसिसी खारेज गराउन सबैले सशक्त प्रतिवाद गरौँ, खबरदारी गरौँ। धन्यवाद, नमस्ते।